Hello guys, welcome to my new vlog. नमस्ते सबैजनालाई, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ यहाँ अहिले एउटा गिफु केनको खागामिहारा भन्ने ठाउँको एकदम राम्रो घुम्ने ठाउँ, फ्यामिली घुम्न आउने ठाउँलाई म घुम्न आइरहेको छौँ। हामी चाहिँ आज छोरो र म घुम्न आएको है। अब फर्स्टचोटि भ्लग गर्दैछ यसरी। अब जापानिजहरूले यताउति हेर्छन्, सबैले हाँस्छन्, अब आफूलाई बोल्न आउँदैन खासमा होइन। निहोङ्गो वकारानाई भने जस्तै भइरहेछ भ्लगमा।
日本語わからないभने जस्तै भइरहेछ भ्लगमा।
सुरु सुरुमा भ्लग बनाउँदैछु है, अब बोल्न केही आउँदैन खासमा, अब क्यामेरा अगाडि डर पनि लाग्छ। बिस्तारै भ्लग सुरु गर्ने सोचमा छौँ हामीले चाहिँ होइन। छोरो तिमी र मैले भ्लग सुरु गर्ने नि होइन। त्यही भएर साथीहरू हाम्रो भ्लगलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। अब राम्रो त छैन, नराम्रो नै भए पनि राम्रो मानेर यसो लाइक कमेन्ट सेयर गरेर साथ दिनु हुन अनुरोध गर्दछौँ। यस्तो छ ठाउँहरू चाहिँ। यता यता जाउँ हौ, यता त राम्रो छैन रहेछ खासमा। यता भन्दा पनि खासमा राम्रो चाहिँ यतापट्टि रहेछ। यता राम्रो रहेछ हँ। हाम्रो चाहिँ अब रुमबाट यो ठाउँसम्म चाहिँ ठ्याक्कै गाडीमा 1 घन्टा लाग्यो साथीहरू, एक घन्टा लाग्यो। र पनि हामी आइतबारको दिनमा जसरी नै घुम्नै पर्छ भनेर चाहिँ 1 घन्टा लाग्यो पनि हिँडेको हो घुम्नको लागि। हेर्नु त हाँसहरू कस्तो खेलिरहेछ पानीमा, पानीमा हाँसहरू कस्तो राम्रोसँग खेलिरहेछ हेर त। टुङ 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 टुङ। जापानमा चाहिँ अब जापान सरकारले ट्याक्स तिरेअनुसार अब यो जनताको लागि चाहिँ एकदम राम्रो ठाउँहरू बनाएर राखेको छ होइन। धेरै ठाउँहरूमा चाहिँ अब इन्ट्री फ्री, यो ठाउँ पनि हामी आएको ठाउँ पनि फ्री इन्ट्री हो, पार्किङ पनि फ्री हो है। तपाईँहरू पनि यो पुरै फ्यामिली आएर दिनभरि मस्त घुम्ने ठाउँ छ है। यो चाहिँ जाडो महिना भएको भएर चाहिँ यहाँ चाहिँ अलि पानीको त्यो फोहोराहरू चाहिँ बन्द गरेको रहेछ। गर्मी महिनाको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ यो है। बच्चाहरू ल्याएर खेलाउनलाई चाहिँ एकदम बेस्ट ठाउँ छ। यताउति अब घरमा बच्चाहरू छ, कहाँ लगेर खेलाउने, कसो गरेर के गरेर टाइम बिताउने भन्ने टेन्सन लाग्छ भने चाहिँ तपाईँहरूलाई यो एउटा उपयुक्त ठाउँ हुन्छ है। यो आइची केन र गिफू वरिपरि बस्नुहुन्छ। मेन त यहाँ अब कोमाकी आइची केनको कोमाकिसी, इचिनोमियासी र खासुगाइसीहरूबाट चाहिँ एकदम नजिक पर्छ। तपाईँहरूलाई घुम्नको लागि, ल्याउनको लागि, बच्चा घुम्न लानु एक हेर्नु त कति राम्रो ठाउँ, आहा हेर्नु त भ्यू नै कति राम्रो, हेर्दै आनन्द लाग्ने ठाउँ छ है। मेरो बाबु पनि यहाँ मस्त भ्यू हेरेर खेल्दै हिँडिरहेछ। अब धेरै भएको थियो घुम्न नआएको पनि हामी है, अझ घुम्न आउन पाएर खुसी छौँ नि बाबु। यता हेरेर भन त, त्यो दाँत चाहिँ नदेखाउनु हो, दाँत धरेको जात चाहिँ। त्यही भएर हामी पनि एकदम, म पनि एकदम खुसी, बाबु पनि एकदम खुसी है बाबु। अब भ्लग सुरु गरेका छौँ। हाम्रो भ्लगलाई चाहिँ मन पराएर प्लिज तपाईँहरूले लाइक कमेन्ट सेयर चाहिँ जसरी पनि गरिदिनु होला है। रिक्वेस्ट छ हाम्रो, हम्बल रिक्वेस्ट। अब बच्चाले खेल्ने ठाउँहरू पनि प्रशस्तै छ है। तपाईँको फ्यामिलीमा बच्चा छ भने चाहिँ पुरा बच्चालाई ल्याएर खेलाउने ठाउँ पनि हुन्छ। मलाई चाहिँ यहाँ वरिपरिबाट जापानिजहरूले हेरेर हाँसिरहेछन् है। म पनि अब भर्खर भर्खर नयाँ भ्लग गरिरहेको। बाबु बाबु चाहिँ ऊ माथि गएर खेलिरहेछ, पुरै खेल्नलाई एकदम राम्रो ठाउँ छ है साथीहरू। हेर्नु न, आहा कति राम्रो भ्यू छ है, घुम्नलाई कति राम्रो ठाउँ छ। यो फ्री इन्ट्री हो, आउनुहोस् साथीहरू घुम्नुहोस्, पैसा लाग्दैन।
बाबु कहाँ हो? हेर्नु न साथीहरू, यहाँ चाहिँ जापानको पुरै पुराना पुराना घरहरूको सिस्टमको घरहरू छ है। वा पुरै कस्तो दामी है। जुत्ता लाएर जान चाहिँ नमिल्ने रहेछ भित्र। एकदम राम्रो छ है ठाउँ चाहिँ, एकदम राम्रो छ साथीहरू है। चुरोट खान पनि नमिल्ने। त्यहाँ हेर्नु त कस्तो राम्रो ठाउँहरू बनाइरहेको छ कि खेल्नलाई। ओहो हेर्नलाई।
हेर्नु न यहाँ के के हुँदो रहेछ।
आऊ आऊ, भिडियो गरिरहेको छु। जाडो चाहिँ एकदम जाडो छ, जाडो महिनामा हावा चलिरहेछ है। त्यसपछि त जाडो भइरहेछ, एकदम खतरा जाडो भइरहेछ है। हजुर के भयो?
राम्रो।
कहाँ छ माछा? हावाको नगर्न माछा कहाँ छ? माछा उताबाट छ, त्यो ढुङ्गा नहान है, गाली गर्छ।
ए
जहाँ त्यहीँबाटै बस्नलाई आनन्दको बस्ने ठाउँहरू बनाइदिएको छ है। फोहोर फाल्नलाई बक्सहरू पनि बनाइदिएको छ, कति सजिलो बनाइदिएको छ है। तर यो यहाँ फ्री इन्ट्री हो क्या, फेरि पैसै लाग्दैन। यस्तो दामी जनताको लागि भनेर यस्तो दामी सोचेर बनाइदिन्छ जापानले। त्यत्तिकै जनताको ट्याक्स लिएको त होइन नि त, नबुझ्नेहरूले भन्छ होइन, झन् ए महँगो छ, ट्याक्स मात्रै लुट्छ, जेमा पनि ट्याक्स खान्छ। अनि यस ट्याक्स नलिएर के अन्त झन् अनि सरकारले कसरी बनाउँछ त यसरी यस्तो यस्तो ठाउँहरू कसरी विकास गर्छन् मात्र होइन। नेपालमा भए त बरु यो ट्याक्स लिने जस्तो गरेर सल्लक सल्लक जनताको ट्याक्स भ्रष्टाचार गरेर लिने नेताहरू मात्रै हुन्थ्यो। अब जापानमा त अब त्यस्तो भ्रष्टाचार गर्दैन होइन। अब झन् अब जापानमा विदेशीले कडा त हुन गइरहेको छ, झन् झन् कडा भइरहेको छ, तर पनि अब यस्तो विकास गरिदिएको छ नि त। अब होइन, विदेशीलाई कडा भन्नाको मतलब अब जो सबै विदेशीलाई जापानमै नराख्ने, निकालेर पठाउने त्यस्तो त भनेको छैन। तर रुल्स, जापानको रुल्स नमान्ने त जापानको नियम विपरीत काम गर्नेहरूलाई चाहिँ जापानमा बस्न नदिने रुल्स ल्याइरहेको छ है। त्यही भएको हुनाले तपाईँ जापानमा आएर केही गर्न चाहनुहुन्छ, अब भविष्यको लागि केही कमाउनको लागि आउँदै हुनुहुन्छ भने चाहिँ रुल्स मानेर रुल्स रेगुलेसनमा बस्नु हो भने केही फरक हुँदैन है। हामी पनि धेरै भइसक्यो जापान बसेको, त्यही भएर तपाईँ रुल्स मान्न सक्नुहुन्छ हुन्न भने चाहिँ जापान तपाईँको लागि उपयुक्त देश हुने छैन। हेर्नु त ठाउँहरू एकदम राम्रो छ। चिसो चिसो चाहिँ डेन्जरै चिसो। बार्बिक्यू पनि गर्न मिल्दो रहेछ, बिबिक्यू क्यानभास, बार्बिक्यू पनि गर्न मिल्दो रहेछ यहाँभित्र। यहाँ चाहिँ बार्बिक्यू पनि गर्न मिल्दो रहेछ है साथीहरू, यहाँ चाहिँ बार्बिक्यू। के के जाने के पक्नु।
यो ठाउँ कस्तो लाग्यो तिमीलाई बाबु? रमाइलो छ? बेस्ट, नाइस छ है। यो के हो? त्यहाँ कस्तो खालको बकुलो जस्तो बसिरहेको छ। के हो यो? चिसो छ साथीहरू, के गर्नु, ठाउँ मात्रै राम्रो भएर भएन है, चिसो छ। अब मोबाइल हातमा भ्लग बोकेर भ्लग गर्न नि चिसोले हात थिरिङ्ग बनाइसक्यो है। के गर्नु, भिडियो गर्न त मन लाग्छ, चिसोले गाह्रो भइरहेछ है। ठाउँ त रमाइलो छ साथीहरू, तपाईँहरू पनि आउनु होला घुम्नलाई है। म अघि जापानिजहरूको अगाडि यसो भ्लग बनाउनु भनेर मोबाइल तेर्साएको है, सबजना हेर्छ, सबैले हेर्छ, उहाँ पनि हेर्छ। अब म आफू पनि भर्खर भर्खर भ्लग गर्न सुरु गरेको है, त्यसपछि सबले हेर्दाखेरि अलि लाज लाग्दो रहेछ, तर पनि ठिक छ, अब मिहिनेत गर्नु पऱ्यो है। अब कन्टेन्ट क्रिएटर बन्न खोजिरहेको छु म पनि। अब फेसबुकमा नि 16-17 हजार फलोवर्स भएको छ। अब युट्युबमा पनि भिडियो सुरु गरिसकेको छ। मात्र तपाईँहरूको साथ सपोर्टको जरुरी परेको छ साथीहरू, प्लिज सपोर्ट गरिदिनु होला है। खै खतरा ठाउँ छ यार, हेर त। वाउ, बाफ्रे क्या दामी ठाउँ छ। वाह, पुरा नेचुरल पाराले एक्वेरियम बनाएर राखेको छ क्या पुरै। हेर्नु त, आमा कस्तो दामी हो। यो माछाको नाम चाहिँ आमागो भन्ने माछा रहेछ है। इन्ट्री फी पनि ठुलो मान्छेलाई चाहिँ 1800, सानो मान्छेलाई चाहिँ 900 रहेछ।
के हो?
भ्यागुता भ्यागुता। ओए ठाउँ एकदम रमाइलो छ है। वाह, म त वाह खत्रै छ के। वाह, ओहो,
बाबा उतातिर रगत।
जग्गा होइन।
टोकिरहेको कस्तो दामी होइन, हेर्नु ल, टोकिरहेको।
यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ छ, तपाईँहरू पनि एकचोटि जसरी नै आएर भिजिट गर्नु होला है। एकदमै राम्रो, एकदमै राम्रो छ है। यहाँ हेर्नु त, वा बाफ्रे कति ठुलो हो माछा पनि, बाफ्रे बाफ्रे बाफ्रे, राम्रो बबाल पुरै छ ठाउँ। ओ सुगोए कोरेवा, याबा याबा याबा, ओहो 大きくないこれ。すげえ、すごい。ओहो बाबा, तिमीलाई यो ठाउँ राम्रो लाग्यो, रमाइलो लाग्यो? सबैजनाले यहाँ घुम्न आऊ भनेर भन त,
सबैजना यहाँ घुम्न आउनुपर्छ है।
एकदम राम्रो छ भनेर भन।
राम्रो छ।
आऊ आऊ त्यता।
कति ठुलो आएको बाहिर पनि निक्लिरहेको
ओहो यहाँ हेर्नु,
पनि छ
थरी थरीको माछाहरू छ है। आऊ आऊ। हामीलाई त एकदम टिम राम्रो लाग्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ आएर घुमेर देखाइदिनु होला है। हेर्नु न, पुरानो पुरानो सिस्टमको डुङ्गाको फोटोहरू पनि राखेर आएको छ यार। यस्तो दामी ठाउँ यार, मैले सोचेको थिएन कि यति राम्रो दामी यो ठाउँ चाहिँ यस्तो दामी छ भनेर मैले सोचेको पनि थिएन साथीहरू। लास्टमा गएर यस्तो आइसकेपछि भित्र छिरिसकेपछि बबालै रहेछ है ठाउँ, खत्रै रहेछ यार। हामी चाहिँ यत्रो पैसा तिरेको खेर गएको कि क्या हो जस्तो लागेको थियो सुरुमा छिर्ने बेलामा त है। लास्टमा छिरिसकेपछि भित्रभित्र हेर्दा बबालै खत्रै के खत्रै। यहाँ जापानिजहरू पनि पुरै हेरिरहेछ। ठुलो यहाँ हेर्नु त, मान्छेभन्दा बढी ठुलो माछा छ यार, माछाहरू छ, कस्तै रमाइलो छ कि।
भित्र कति लामो थियो अघि नै उता बसेर
ओहो बाप रे बाप।
मान्छे चाहिँ आउँदै आएन है। उयो सर्पा यहाँ, सर्पा यहाँ
खोइ ए ऊ माथि रहेछ सर भाउ, ऊ यहाँ, ऊ यहाँ।
खोइ ऊ ऊ बसेको हाम्रो खोइ मुख यसको मुख मुखै खाने।
यहाँ चाहिँ के छ? यहाँ भ्यागुता रहेछ।
उयो
यहाँ माछा हेर्न, माछा कस्तो खालको माछा,
इल होला नि होइन कि माछा?
माछा
सेम इल जस्तै देख्छ। माथि गयो
के हो त?
खाना भ्याएको।
भ्यागुता
यो के हो?
के हो?
यो एनिमलै हो यी आँखा एनिमलै हो।
ओ काठको माछा बनाएर राखेर।
ठुलो होइन मलाई त यहाँ पनि म त डराएँ।
आऊ आऊ, हो यहाँ
कति लामो बाटो बुझेर।
नगर नगर। ओ, यस्तो राम्रो ठाउँ रहेछ है यहाँ त। फेरि साथीहरू, हामी त आएर घुम्यौँ, अब पालो तपाईँहरूको है। घुम्नुहोस् है, रमाइलो छ यो ठाउँ। एकचोटि चाहिँ मजाले घुम्नै पर्ने ठाउँ रहेछ। बाई बाई गाइज, आज चाहिँ हाम्रो भ्लग यतिमै फिनिस होइन। फेरि अर्कोचोटि अर्को भ्लग आउनेछ है। अब हामी चाहिँ घर जान लाग्यो, घर फर्किन लाग्यो घुमेर पनि होइन। हो कि होइन छोरो? हामी घुमेर सक्यो नि आज। कस्तो भयो, रमाइलो भयो होइन?
रमाइलो भयो।
सो गाइज, हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साइडमा रहेको बेल बटनलाई ठ्याङ थिचेर सपोर्ट गरिदिनु होला है त।